साथीहरू, तपाईहरुले कृषि विकास बैंकमा अनलाइन फारम भर्नुभयो, अनलाइन दरखास्त फारम भर्नुभयो, जसको युजर पासवर्ड बिर्सिनुभयो र तपाईहरुलाई पासवर्ड रिकभर कसरी गर्ने भन्ने आइडिया छैन भने यो भिडियो तपाईको लागि हेल्पफुल, सहयोगी हुनेछ। उपलब्ध गराइरहनेछु र हुन्छ भने यस च्यानललाई तपाई जस्तै तपाईको साथीहरूलाई सहयोगी बन्न सक्छ भनी उहाँहरूसँग सेयर गर्न सक्नुहुन्छ साथीहरूसँग। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुस् सुरु गरौँ। साथीहरू, सर्वप्रथम ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि त्यहाँ टाइप गर्नुहोस् adbl.gov.np type गरेर भिजिट गर्नुहोस्। भिजिट गरिसकेपछि स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुन्छ नोटिस, जहाँ यो अनलाइन आवेदन सम्बन्धी कुनै सूचना चाहिएमा तपाईहरुले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ भनेर यहाँ विभिन्न नम्बरहरू दिएका छन्, सम्पर्क नम्बरहरू। सो यसमा पनि फोन गरेर तपाईहरुले बुझ्न सक्नुहुन्छ। र अहिले मैले यसलाई हटाएँ। हटाइसकेपछि यहाँनिर करियर भन्ने अप्सनमा जानुहोस् र अप्लाई अनलाइनमा जानुहोस्। अप्लाई अनलाइनमा गइसकेपछि यहाँनिर ध्यान दिनुपर्ने कुराहरू तपाईले पढ्नुभएको होला। सो यहाँ गइसकेपछि यहाँ दायाँ कुनामा देख्न सक्नुहुन्छ लगइन भन्ने। रेजिस्ट्रेसन चाहिँ नयाँ युजरको लागि हो। सो हामी पुरानो युजर हो, त्यसैले पासवर्ड बिर्सेर रिकभर गर्न लागेको हो, त्यही भएर हामी लगइन गर्छौँ। लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। लगइनमा क्लिक गरिसकेपछि तपाईँको सामु यहाँनिर फरगट पासवर्ड छ। फरगट पासवर्डमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको सामु फरगट पासवर्डको लागि यहाँ एउटा इमेल माग्दछ। जुन इमेल तपाईँले पहिला युजर आइडी बनाउँदाखेरि राख्नुभएको थियो त्यो इमेल आइडी यहाँ माग्दछ। सो यहाँ त्यो इमेल आइडी इनपुट गर्नुपर्ने हुन्छ। मेल आइडी इनपुट गरिसकेपछि यहाँ सबमिटमा क्लिक गर्नुहोस् र सबमिट गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ please check your email to reset your password भन्ने यहाँ नोटिफिकेसन हेर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँले आफ्नो इनबक्स चेक गर्नुपर्ने हुन्छ। इनबक्स चेक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ agricultural development bank vacancy password reset भनेर यहाँ मेल आउँछ। मेल आइसकेपछि त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ मेरो युजर आइडी चाहिँ यो हो भनेर यहाँ देखाइएको छ। र यति गरिसकेपछि यहाँ क्लिक हेयरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अटोमेटिकली रिसेट पासवर्डमा जान्छ र त्यहाँ तपाईँले नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। नयाँ पासवर्ड राख्दाखेरि ध्यान दिनु होला, पहिले पनि मैले भनेको थिएँ एटलिस्ट 6वटा क्यारेक्टर हुनुपर्नेछ, जहाँ एउटा अप्पर केस भनेको एउटा क्यापिटल लेटर हुनुपर्नेछ र एउटा नम्बर हुनुपर्नेछ। एटलिस्ट भनेको कम्तीमा पनि एउटा नम्बर र एउटा क्यापिटल लेटर हुनुपर्नेछ भनेको छ। सो मिक्स गरेर 6 वा 6 भन्दा बढी अक्षरको पासवर्ड राख्नुपर्नेछ, जसको लागि हामी राख्छौँ यहाँ। पासवर्ड राखिसकेपछि चेन्ज पासवर्डमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ पासवर्ड is reset successfully भनेर नोटिफिकेसन आयो। सो यसमा ओके गरिदिउँ। ओके गरिसकेपछि हामी यहाँ अगाडि हामीले जुन युजर आइडी थियो मेल आइडीमा यहाँनिर हेर्न सक्नुहुन्छ युजर आइडी यही हो, नम्बर हुन्छ, यसमा मेल आइडी हान्ने होइन, नझुकिनु होला। युजर आइडी हानिसकेपछि पासवर्ड इन्ट्री गर्नुहोस्। पासवर्ड इन्ट्री गरिसकेपछि लगइन गर्नुहोस् र तपाईँको सामु लगइन भइसक्यो। सो यो थियो साथीहरू आजको ट्युटोरियल कृषि विकास बैंकको अनलाइन फारमको युजर आइडी कसरी रिसेट गर्ने भन्ने बारे। सो नझुक्किनु होला, केही समस्या परे मसँग सहकार्य गर्न सक्नुहुन्छ कमेन्ट बक्समा, म तपाईँहरूलाई हेल्प गर्न तत्पर छु। कमेन्टको रिप्लाई ढिलोमा पनि 12 घन्टादेखि 24 घन्टा हुनेछ, किनकि नेटको अलिक प्रब्लम छ। सो धैर्य गरिदिनु होला, तपाईँको प्रत्येक कमेन्टको म जवाफ रिप्लाई गर्नेछु, जवाफ दिनेछु भन्दै आजको यस बसाइबाट म छुट्टिन चाहन्छु। छुट्टिनुभन्दा अगाडि यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोस् र च्यानल मन परेमा सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् साथीहरूसँग भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।